सक्ने सामर्थ्य रहेछ तँहरूको। भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको। भन, यस्तै हुन्छ प्रजातन्त्र भनेको। तन्त्रमा त प्रजाहरूको जीवन स्तर माथि उठेको हुनुपर्दछ। प्रजाहरूको जीवन स्तर माथि उठेको छ, तल खसेको छ भन्न सक्छस्? नेताहरूको जीवन स्तर चाहिँ अवश्य माथि उठेको छ। त नेताहरूको जीवन स्तर अमेरिका, बेलायत, जापानको नेताको भन्दा पनि माथि उठेको छ। तर प्रजाहरूको जीवन स्तर दिन प्रतिदिन पाताल भन्दा पनि भाँसिँदै गइरहेको छ।
दर्शकवृन्द, रक्तरञ्जित कोत पर्व मचाएर सत्तामा आएका जंगबहादुर राणा धूर्त, दुस्साहसी अनि दुर्लभ शासक मात्र थिएनन्, स्त्री आसक्त पनि थिए। उनका आधिकारिक पत्नी नै 42 जना थिए। त्यस अलावा सहरमा राम्री केटी पनि पहिले उनैलाई नै चाहिन्थ्यो। इतिहास निर्माणको क्रममा सबैभन्दा बढी विवाह गर्ने नेपाली पनि उनै जंगबहादुर हुन्। प्रकाशित तथ्य अनुसार उनै जंगबहादुर हुन् जसले बेलायत भ्रमणका क्रममा अन्तर्राष्ट्रिय समाचारकै विषय हुने गरी अति महँगो बेश्यागमन गरेका थिए। घोषित 42 पत्नीका पति जंगबहादुरको स्त्री मोह, यौन समागम र घर व्यवहारको दृष्टिकोणले मात्र होइन, विविध राजनीतिक षड्यन्त्र र प्रतिशोधमा पनि प्रयोग भएको देखिन्छ। कतिसम्म भने उनी आफ्नै सैन्य कर्मचारीलाई राम्री केटीलाई दिन र त्यस बापत पारितोषिक अर्थात् पुरस्कारसम्म दिनेसम्मको लिखित आदेश पठाउँथे। जंगबहादुरका छोरा पद्मजङले त्यो समय राजदरबारमा छाडा युग रहेको सङ्केत गरेका छन्। उनको पुस्तक जंगबहादुरको जीवनयात्रामा उल्लेख भएअनुसार त्यस समय राजदरबारमा 1000 जना जति 101 सुन्दरी र सुसारे हुने गर्थे। उनीहरू महिनाको 15 दिन दरबारको सेवामा र बाँकी दिन आफ्ना प्रेमी अथवा श्रीमानसँग बिताउने गर्थे। दरबारका पुरुष कर्मचारीहरू यी सुसारेको मन जित्न दत्तचित्त हुन्थे, जसका कारण उनीहरूबारे सकारात्मक खबर महारानीसम्म पुग्न सकोस्। यसै क्रममा जंगबहादुर पनि पुतली मैया नामकी सुसारेसँग लहसिए। पद्मजङको बयानअनुसार यो सम्बन्ध केवल राजनीतिक तात्पर्यका लागि गरिएको मैत्री सम्बन्ध थियो। उनै सुसारे पुतलीलाई जंगबहादुरले आफू प्रधानमन्त्री भएपछि रानी बनाए। पुतली मैयासँग जंगबहादुर लहसिँदा उनी कप्तान दर्जामा रही राजा राजेन्द्रका अङ्गरक्षकको रूपमा जागिर खाँदै थिए। भण्डारखाल पर्वपछि आफू पूर्णत शक्तिशाली भएपछि उनले पुतलीलाई हनुमान ढोका राजदरबारबाट आफ्नो निजी थापाथली दरबारमा ल्याई रानी पद दिए। यसरी पुतली मैया जंगबहादुरकी तेस्री रानी हुन पुगिन्। जंगबहादुर त्यतिखेर वैवाहिक सम्बन्धमा बाँधिए जति बेला उनी केवल 7 वर्षका बालक थिए। उनको पहिलो विवाह काजी प्रसाद सिंह बस्नेतकी अविवाहिततिरबाट जन्मेकी प्रसाद लक्ष्मीसँग 1885 सालमा भएको थियो। कुनै समय जंगबहादुर पजनीका क्रममा खोसिएर ढाक्रे अर्थात् बेरोजगार भएका थिए। बेरोजगार भएपछि उनी जागिर खान बनारस पुगेका थिए। उनी पण्डित अमरराज पाण्डे कहाँ आश्रित थिए। फर्कँदा उनकी श्रीमती प्रसाद लक्ष्मीको निधन भइसकेको थियो। उनले साली सिद्धि गजेन्द्र लक्ष्मीलाई विवाह गर्ने मन गरे र ससुरा समक्ष प्रस्ताव गरे, तर बेरोजगार जंगबहादुरलाई छोरी दिनु त के, नराम्ररी हप्काएर पठाए। जंगबहादुरलाई आफ्नो यो बदनामीको ठूलो एक थियो। उनले ससुराको त्यो हप्कीलाई प्रतिशोधका रूपमा लिए। जंगबहादुर प्रधानमन्त्री भएपछि एक दिन हात्ती चढी साली सिद्धि गजेन्द्र लक्ष्मीको घरमा पुगे। झ्यालबाट भित्र पसी उनको लोग्नेलाई थाममा बाँधे। त्यतिखेर सिद्धि सुकुलमा बेरिएर लुकेकी थिइन्। जंगबहादुरले उनलाई जबरजस्ती थापाथली दरबारमा ल्याए। तत्कालीन प्रचलन अनुसार उनले जारलाई जारी पनि तिरेका थिए। सिद्धि गजेन्द्र लक्ष्मी जंगबहादुरकी 14औं पत्नी भइन्। जंगबहादुर राणा आफू शक्तिमा आएपछि राजप्रतिनिधि भएर राजकीय भ्रमणमा जाने भए। 19 तोपको सलामी पाउने पक्का पक्की गरेर बेलायत हिँडेका उनी केही माग्न होइन, दिन र देखाउन गएका थिए। शिरदेखि पाउसम्म हिरा जवाहरत मणिमाणिक्यले झकिझकाउ भएर गएका उनले महारानी भिक्टोरियालाई दिन भारीका भारी उपहार लगेका थिए। जंगबहादुर कलकत्ताबाट महिनौको पानी जहाज यात्रापछि बेलायत पुगे। जंगबहादुर उडेको चरा खसाल्थे भन्ने किस्सा त्यति बेलाकै हो। जहाजको डेकमा उभिएर बन्दुक चलाउँदा अङ्ग्रेजहरूले उडिरहेको समुद्री चरा खसाल्न नसक्ने रे, तर जङ्गको कुनै निशाना नचुक्ने रे। जंगबहादुर राणा 80-81 दिन बेलायत बसे।
40 दिन फ्रान्समा बसेछन्। त्यहाँ रसरङ्ग पनि उत्तिकै गरेछन्। रात्रि पार्टीहरूमा वार वार्ती असर्फी छरेछन्। अनेक लीला प्रभाव र सङ्केतहरूबाट श्वेत रमणीहरूलाई हुरुक्कै पारेका थिए। युरोप यात्रामा धन दौलत छरेको देखेर सल्लाहकारहरूले खर्च बढी भयो कि भन्दा जंगबहादुर म यहाँ दिन र देखाउन आएको हुँ भन्थे रे। बेलायतपछि फ्रान्स आएका जंगबहादुर रासलीलामा रुचि राख्छन् भन्ने थाहा पाएर दलालहरूले वेश्यालय लगेछन्। उनले आफ्नो युरोप भ्रमणका क्रममा सम्भ्रान्त वर्गका मानिससँग देह व्यापार गर्ने लाउरा बेल नामकी त्यतिखेरकी चर्चित नगरवधूसँगको संसर्गबाट उनले यो इच्छा पनि पूरा गरेका थिए। विकिपेडियामा प्राप्त जानकारी अनुसार लाउरा बेल उत्तरी आयरल्यान्डमा जन्मेकी एक देह व्यापारी थिइन्। उनी उपल्लो दर्जा र सम्भ्रान्त परिवारका मानिससँग मात्र सम्बन्ध राख्थिन्। जंगबहादुरले आफ्नो युरोपियन घनिष्ठ महिला मित्र लाउरा बेल र उनका चुनेका आफ्ना युरोपियन मित्रहरूलाई समेत रिचमन्ड टेरेस निम्त्याई त्यहाँ पुनः नाचगानको आयोजना गरी सुरापान र भोज समेतको आयोजना गरेका थिए। केही दिन जंगबहादुरलाई सन्चो भएन। त्यसबेला समय बिताउन बीचबीचमा लाउरा बेल आउने गर्थिन्। रानी भिक्टोरियासँग विदाई भेट गरेपछि उनीहरू रिचमन्ड टेरेस फर्के। त्यहाँ जंगबहादुरसँग विदा हुने धेरै व्यक्तिहरू पर्खेर बसेका थिए। पर्खनेमा लाउरा बेल पनि थिइन्। विकिपेडिया पढ्ने हो भने त्यो बेला लाउरा बेलसँगको सम्बन्धमा उनले 2,50,000 पाउन्ड खर्च गरेको देखिन्छ। लाउरासँगको जंगबहादुरको त्यो वेश्यागमन अखबारहरूमा पनि चर्चाको विषय हुन पुगेको थियो। ब्रिस्टल टाइम्स एन्ड मिरर अखबारमा the Nepal प्रिन्सेसमा यसबारे समाचार पनि छापिएको थियो। जंगबहादुरको वेश्यागमन अन्तर्राष्ट्रिय चर्चाको अति महँगो एक नेपाली जनको वेश्यागमन थियो। झकिझकाउ भएर बेलायत गएका जंगबहादुर फुस्रा भएर फर्किएको इतिहासमा उल्लेख छ। हुन पनि फर्किँदा फ्रान्समा बाजुहरू समेत सकिएका थिए रे। खल्ती छामछुम गर्दा केही नभेटिएपछि उनले घाँटीमा बाँकी रहेको माला फुकालेर बाँडेका थिए रे। जंगबहादुर युरोपबाट फर्किँदा कलकत्ता एक दिन बास बसेछन्। त्यहाँ अङ्ग्रेज प्रशासनले ठूलो स्वागत गरेछ। त्यति बेला भारतमा रहेका राजा रजौटाहरूलाई अङ्ग्रेजले दमन गरी उनीहरूको राज्यलाई हत्याउने नीति अपनाएको थियो। त्यही क्रममा त्यहाँको एउटा राज्य जहाँ मुस्लिम बादशाह र उनकी सुन्दर बेगमले राज गर्ने गर्थे, त्यहाँ अङ्ग्रेज सेनाले आक्रमण गर्ने तयारी गरिरहेको रहेछ। यो सुईको थाहा पाएका जंगबहादुरले ती बादशाहलाई आफ्नो भयभरको सम्पत्ति बटुलेर आफूसँगै नेपाल जान आग्रह गरेछ। यदि आफूसँगै नेपाल गएको खण्डमा ससम्मान उनीहरूलाई दरबारमा राख्ने वचन पनि दिएछन्। आफू अङ्ग्रेजको गिरफ्तारबाट बच्नका लागि ती बादशाहले भयभरको आफ्नो पुस्त्यौली धनदौलत जम्मा गरी आफ्ना केही सहयोगीहरू लिएर रातारात जंगबहादुरसँगै नेपाल आएछ। जब उनीहरू जंगबहादुरको थापाथली दरबार पुगे, त्यसपछि जंगबहादुरले उनको साथमा भएको जम्मै सुन चाँदी, हिरा मोती र असर्फीहरू लुटेर आफ्नो ढुकुटीमा जम्मा गरेछ। त्यसपछि ती बादशाहलाई जेलमा हाली उनकी बेगमलाई जबरजस्ती आफ्नो रखेल बनाएछ।